मैले क्वेसन अलरेडी यहाँ लेखिसकेको छु है। क्वेसन मैले यहाँ लेखेर रेडी पारेको छु, तपाईलाई छोटो समय मैले यो बुझाउन सकौँ भनेर। क्वेसनमा के के रहेको छ भन्ने कुरा यहाँबाट हेरौँ। क्वेसनमा चाहिँ ट्रायल ब्यालेन्स दिएको छ, यतातिर डेबिट साइडका आइटम्सहरू छन् भने त्यतातिर क्रेडिट रहेको छ र ओपनिङ स्टक छ, पर्चेज छ, क्यारेज इनवर्ड छ, wages, salaries, rent, insurance, interest expenses, त्यसपछि डेप्टर्स, इन्भेस्टमेन्ट, फर्निचर र एन्ड क्यास एट ब्याङ्क रहेको छ भने क्रेडिट साइडमा सेल्स रहेको छ, इन्ट्रेस्ट रिसिभ्ड रहेको छ, क्रेडिटर्स रहेको छ, ब्याङ्क लोन रहेको छ, जेनरल रिजर्भ रहेको छ र क्यापिटल रहेको छ। यसरी ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट साइडमा रहेको छ र त्यसपछि एडिसनल इन्फर्मेसन पनि हामीलाई दिएको छ। एडिसनल इन्फर्मेसन नम्बर 1 मा हेर्नुहोस् त, क्लोजिङ स्टक 40,000 दिएको छ हामीलाई। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरिज भनेर 4,000 दिएको छ, प्रिपेड इन्सुरेन्स भनेर 5,000 दिएको छ र डिप्रिसिएसन अन फर्निचर रुपिज 6,000 दिएको छ। यो एडजस्टमेन्टहरूको इन्ट्री कसरी गर्न सकिन्छ भन्ने कुराको भिडियो क्लास मैले अलरेडी बनाइसकेको छु है। यदि त्यो भिडियो क्लास हेर्न भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा एडजस्टमेन्ट रिलेटेड कसरी एडजस्टमेन्ट्सहरू एडजस्टमेन्ट गर्ने भन्ने कुराको पनि भिडियो क्लास छ, त्यहाँबाट हेर्नुहोला। र आज चाहिँ हामी यो क्वेसनबाट हामीले चाहिँ ट्रेडिङ एकाउन्ट बनाउँछौँ, प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र ब्यालेन्स सिट बनाउँछौँ। तपाईँको एसईमा चाहिँ यस्तै मोडेलका क्वेसन्सहरू सोध्छ, त्यसैले ध्यान दिएर हेर्नुहोला। अब सबभन्दा पहिले हामी यो क्वेसनबाट ट्रेडिङ अकाउन्ट बनाउँछौँ है। त्यसैले ट्रेडिङ अकाउन्ट बनाउँ। नम्बर एमा ट्रेडिङ अकाउन्ट। ल, ट्रेडिङ अकाउन्टको फर्मेट यहाँले यसरी सजिलैसँग बनाउनुहुन्छ। यतातिर डेबिट, यतातिर क्रेडिट। ल, यतातिर डेबिट साइड हुन्छ भने यतातिर क्रेडिट साइड हुन्छ। अब हामीले ट्रेडिङ एकाउन्ट बनाउँदा चाहिँ ट्रेडिङ एकाउन्टको डेबिटमा के के राख्ने र क्रेडिटमा के के राख्ने यसबाट हामीले छानौँ। यदि तपाईँले ट्रेडिङ एकाउन्टको बेसिक कुरा जान्नुभएको छैन भने त्योसँग रिलेटेड भिडियो क्लास तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट हेर्नुहोला। र ट्रेडिङ एकाउन्टको लागि सबभन्दा पहिले हामी ओपनिङ स्टक लेख्छौँ। यहाँ ओपनिङ स्टक कति रहेछ हेर्नुहोस् त, 20,000 ओपनिङ स्टक हामी यहाँ लेख्छौँ। ल, ओपनिङ स्टक जहाँ भए पनि खोजेर पहिले हामी सुरुमा लेख्छौँ, यो कुरो ध्यान दिनुहोला। त्यसपछि सेकेन्डमा हामी पर्चेज लेख्छौँ है। ल, सेकेन्डमै लेख्नुपर्छ भन्ने छैन, अरू ठाउँ लेख्दा पनि हुन्छ, तर बेसिकली हाम्रो फर्मेटमा चाहिँ सेकेन्ड पोइन्टमै रहेकोले हामी सेकेन्डमै लेख्ने प्रयत्न गरौँ। ल, पर्चेज यहाँ छ हेर्नुहोस् त, 1,40,000 यहाँ पर्चेज छ, यसलाई 1,40,000 यसरी पर्चेजलाई लेखौँ। अनि पर्चेज लेखिसकेपछि त्यहाँ पर्चेज रिटर्न पनि हुन सक्छ भन्ने कुरा विचार गरौँ। यो क्वेसनमा पर्चेज रिटर्न छ कि छैन हेरौँ। पर्चेज रिटर्न चाहिँ क्रेडिट साइडमा हुन्छ प्रायः जसो, त्यसैले पर्चेज रिटर्न छैन, त्यसैले हामीले लेस रिटर्न गर्नु परेन, लेस रिटर्न गर्नु परेन है, जिरो लेखिदिउँ। अनि 1,40,000 यता लेखिदिउँ। नभएकोले डाइरेक्ट पर्चेजलाई यता लेख्दा पनि हुन्छ, पर्चेज रिटर्न लेखिराख्नु पर्दैन किनभने यो क्वेसनमा छैन। अनि त्यसपछि हामीले यो क्वेसनमा अब के के एक्सपेन्सेसहरू आउँछ भन्ने कुरा यहाँबाट खोजौँ है। यसमा एक्सपेन्सेसहरू के के पर्ने रहेछ हेर्नुहोस् त। यहाँ चाहिँ हामीले डाइरेक्ट एक्सपेन्सेसहरू मात्रै लेख्छौँ है, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, सेलिङ एक्सपेन्सेसहरू लेख्दैनौँ, जस्ट डाइरेक्ट एक्सपेन्सेसहरू मात्रै लेख्छौँ। डाइरेक्ट एक्सपेन्सेस भनेको वस्तुको खरिद र उत्पादन गर्दा लाग्ने खर्चहरू, फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू मात्रै हामी यसमा राख्छौँ। त्यसले क्यारेज इनवर्ड रहेको छ, त्यसलाई पनि हामी यहाँ राख्छौँ है। क्यारेज इनवर्ड, क्यारेज इनवर्ड कति छ? क्यारेज इनवर्ड 5,000। त्यसपछि वेजेस पनि राख्छौँ हामी, वेजेसलाई पनि हामी यहीँ राख्ने हो। कति छ वेजेस? 25,000। अब वेजेसको चाहिँ आउटस्ट्यान्डिङ हुनसक्छ है, एडजस्टमेन्टलाई पनि ख्याल गर्दै जानुहोला। तपाईँले जुन एक्सपेन्सेस लेख्नुहुन्छ नि त्यो एक्सपेन्सेससँग एडजस्टमेन्टमा छ कि केही आइटम्स, केही इन्फर्मेसन्स, त्यो पनि हेर्नुहोला। वेजेसको आउटस्ट्यान्डिङमा छैन, त्यसैले हामी यहाँ डाइरेक्ट वेजेस लेखिदिउँ, 25,000 वेजेस लेखिदिउँ। त्यसपछि अब के आउने रहेछ त?
लु अब यसमा आउने आइटम यति नै छ, अब योभन्दा अरू ट्रेडिङ एकाउन्टमा आउने आइटम्सहरू छैन। र अब यो आइटम्सहरू हामी प्रोफिट एन्ड लस एकाउन्टमा राख्ने हो, यसमा यति नै हो। अब त्यसपछि हामी यता क्रेडिट साइडतर्फ जाउँ। क्रेडिट साइडतर्फ सुरुमा हामी सेल्स लेखौँ। सेल्स कति छ त हाम्रो क्वेसनमा? यहाँ हेर्नुहोस् त 2,80,000 सेल्स छ, 2,80,000 सेल्स लेखौँ। सेल्स लेखिसकेपछि त्यहाँ रिटर्न हुन सक्छ, रिटर्न हुन सक्छ है, सेल्स रिटर्न हुन सक्छ, पर्चेज रिटर्न र सेल्स रिटर्न हुन सक्छ क्वेसनमा, त्यसलाई हामीले ख्याल गर्नुपर्छ। यो क्वेसनमा छ कि छैन हेरौँ। सेल्स रिटर्न यता डेबिट साइडमा हुन्छ, छैन, छैन भने यहाँ पनि 0 राखिदिउँ अनि 2,80,000 यहाँ राखिदिउँ। अब छैन भने डाइरेक्ट सेल्स यहाँ लेखिदिउँ, सेल्स रिटर्न लेखिराख्नु पर्दैन है। सम्झिनको लागि मैले लेखेँ, किनभने रिटर्न लेख्नुहुन्छ भने यहाँ क्वेसनमा त खोज्नुहुन्छ नि तपाईँहरू, हो त्यसले गर्दाखेरि मैले यहाँ रिटर्न लेखिदिएँ। यदि क्वेसनमा छैन भने तपाईँले डाइरेक्ट सेल्स यहाँ राखिदिँदा पनि हुन्छ, सेल्स रिटर्न लेखिराख्नु पर्दैन। अब त्यसपछि अर्को के आउने रहेछ यहाँ? क्लोजिङ स्टक आउने रहेछ है। यहाँ यो विचार गर्नुहोस्, यहाँ क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा रहेको क्लोजिङ स्टकलाई हामी यहाँ लेख्छौँ, क्लोजिङ स्टक यहाँ लेख्छौँ। कति रहेछ? 40,000 रहेछ। ल यति आइटम्सहरू छ, अब यति नै छ, योभन्दा अरू आइटम्सहरू यहाँ छैन। ट्रेडिङ एकाउन्टमा आउने आइटम्स यति हो। अब यसलाई हामी ब्यालेन्स गर्छौँ। ल ब्यालेन्स गरौँ त कति हुने रहेछ? 3,20,000 हुने रहेछ यता क्रेडिट साइडमा, यता पनि 3,20,000 नै हुनुपर्छ हैन। अब 3,20,000 हुनको लागि यहाँ 20,000, 1,40,000, 5,000 र 25,000लाई जोड्दा 1,90,000 भयो। अब यहाँ थप्नु गर्ने कति त हामीले, त्यसलाई चाहिँ हामी ग्रस प्रफिट सिडी भनेर भन्छौँ। थप्नुपर्ने कति रहेछ? 1,30,000 हामीले इक्वल पार्नलाई ब्यालेन्स गर्नु पर्यो। त्यसैले यो 1,30,000लाई हामी ग्रस प्रफिट सिडी भनेर लेख्छौँ। यदि यतातिर थप्नु पर्थ्यो भने हामी के लेख्थ्यौँ? ग्रस लस लेख्थ्यौँ। यसरी हामीले यो ट्रेडिङ एकाउन्टबाट प्रफिट 1,30,000 प्रफिट चाहिँ फाइन्ड आउट गरिसक्यौँ। अब त्यसपछि हामीले ट्रेडिङ एकाउन्ट बनाइसकेपछि प्रोफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। प्रोफिट एन्ड लसको लागि पहिले क्रेडिट साइडमा हेर्नुहोस् त, क्रेडिट साइडमा ग्रस प्रफिट भनेर यो जुन ग्रस प्रफिट हामीले ट्रेडिङ एकाउन्टमा फाइन्ड आउट गरेको छ नि 1,30,000, हो यो ग्रस प्रफिटलाई पहिले हामी यहाँ चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल त्यसैले पहिले यो ग्रस प्रफिटलाई पहिले हामी यहाँ ग्रस प्रफिट बिडी भनेर प्रोफिट एन्ड लस एकाउन्टमा सार्यौँ। अब त्यसपछि हेर्नुहोस् त, जुन जुन एक्सपेन्सेसहरू हामीले यहाँ लेखिसकेको छौँ नि ट्रेडिङ एकाउन्टमा, त्योभन्दा बाहेकका अरू एक्सपेन्सेसहरू सबै हामी प्रोफिट एन्ड लस एकाउन्टमा राख्नुपर्ने हुन्छ। त्यसैले वेजेससम्म हामीले राखिसकेको छौँ। अब आयो स्यालेरी, स्यालेरीलाई यहाँ लेखौँ टु स्यालेरी। स्यालेरी कति रह्यो त हेर्नुहोस् त, स्यालेरी कति छ? 45,000, 45,000 स्यालेरी। अब स्यालेरीको त यहाँ एडजस्टमेन्टमा पनि छ हेर्नुहोस् त, 2 नम्बर एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ स्यालेरी 4,000 छ नि। आउटस्ट्यान्डिङ स्यालेरी भनेको स्यालेरी तिर्न बाँकी 4,000, त्यो आउटस्ट्यान्डिङले हामीले के गर्छौँ यहाँ एड गर्छौँ आउटस्ट्यान्डिङलाई। आउटस्ट्यान्डिङ कति रहेछ? 4,000 रहेछ। अब एड गर्दा 49,000 यहाँ टोटल स्यालेरीमा भयो। यसरी यो आउटस्ट्यान्डिङलाई हामीले यहाँ एड गऱ्यौँ है, स्यालेरीसँग एड गऱ्यौँ र फेरि ब्यालेन्स सिटको लाइबिलिटिजमा पनि यो आउटस्ट्यान्डिङलाई हामी राख्छौँ। त्यसरी सम्झौँ। अब त्यसपछि आयो रेन्ट, हेर्नुहोस् त रेन्ट लेखौँ यहाँ। रेन्ट कति रहेछ? 12,000। त्यसपछि इन्सुरेन्स रहेछ, इन्सुरेन्स, ल इन्सुरेन्स कति रहेछ? 20,000 रहेछ इन्सुरेन्स। अनि इन्सुरेन्सको यहाँ थर्ड नम्बर हेर्नुहोस् त, एडजस्टमेन्टमा पनि छ कि प्रिपेड इन्सुरेन्स 5,000। प्रिपेडलाई के गर्ने त? अब आउटस्ट्यान्डिङलाई प्लस गरिन्छ भने प्रिपेडलाई माइनस गरिन्छ, त्यसैले यहाँ हामी लेस गरौँ, लेस प्रिपेड। प्रिपेड कति रहेछ? 5,000। यसरी 5,000 हामी लेस गरिदिएर यहाँ 15,000लाई लेख्छौँ। ल, इन्सुरेन्सलाई हामीले यसरी गर्यौँ र यो प्रिपेड इन्सुरेन्सलाई अब ब्यालेन्स सिटको एसेट साइडमा पनि हामीले लान्छौँ। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि हामी यहाँ राखौँ। इन्ट्रेस्ट एक्सपेन्सेस कति रहेछ? 10,000 रहेछ, 10,000 यहाँ लेखौँ। अब यहाँ करिब करिब छैन, सक्यो। अब तल हेरौँ त, क्लोजिङ स्टकलाई पनि हामीले देखिसक्यौँ, आउटस्ट्यान्डिङलाई राखिसक्यौँ, प्रिपेड इन्सुरेन्सलाई पनि राखिसक्यौँ, अनि डिप्रिसिएसन अन फर्निचर 6,000 छ, खर्च हो। डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो, खर्च हो। त्यसैले डिप्रिसिएसनलाई यहाँ राख्नुपर्ने हुन्छ हामीले पिएलमा, डिप्रिसिएसन अन फर्निचर 6,000। यसरी हामीले डिप्रिसिएसनलाई पनि यहाँ राख्यौँ। यति राखिसकेपछि अब डेबिट साइडमा आउने आइटम हामीले लेखिसक्यौँ, सक्यो। अब त्यसपछि क्रेडिट साइडतर्फ जाउँ। एक्सपेन्सेस जति हामीले डेबिट साइडमा राख्यौँ, अब इन्कमहरू के के छ त क्वेसनमा, त्यो इन्कमलाई क्रेडिट साइडमा राख्छौँ। ल, क्रेडिट साइडमा जाउँ त, इन्ट्रेस्ट रिसिभ्ड छ, हेर्नुहोस् त, त्यसलाई लेखौँ हामी यहाँ। इन्ट्रेस्ट प्राप्त भयो, इन्ट्रेस्ट रिसिभ्ड कति रहेछ? 12,000। ल, अब यति नै छ। क्रेडिटर्स भनेको लाइबिलिटिज हो, ब्याङ्क लोन आउँदैन, जेनरल रिजर्भ पनि आउँदैन, क्यापिटल पनि आउँदैन। अब यहाँको पनि हामीले सबै लेखिसक्यौँ, यति नै रहेछ। अब यति भइसकेपछि हामीले डेबिट र क्रेडिटको दुइटै आइटम्सलाई यहाँ इन्ट्री गरिसक्यौँ। अब इन्ट्री गरिसकेपछि यसलाई पिएल एकाउन्टलाई पनि हामी ब्यालेन्स गर्छौँ। ल, ब्यालेन्स गरौँ। हामीले क्रेडिट साइडमा टोटल गर्दा कति भयो त? 1,30,000 र 12,000 भएपछि 1,42,000 यता। अब डेबिट साइडमा पनि हामीले कति 1,42,000 नै हुनुपर्छ, दुई साइड इक्वल पार्छौँ हामी। अब यहाँ हामीले कति थप्नुपर्ने भयो त्यसलाई हामी नेट प्रोफिट भन्छौँ। ल, नेट प्रोफिट अब जोडौँ त, यसलाई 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 जोडौँ। अब जोड्दाखेरि 49,000 plus 12,000 plus 15,000 plus 10,000 plus 6,000, 92,000 भयो, माइनस 1,42,000, 50,000 नेट प्रोफिट आउने रहेछ। नेट प्रोफिट 50,000 आयो। यसरी हामीले प्रोफिट एन्ड लस एकाउन्टको नेट प्रोफिट पनि क्यालकुलेसन गरिसक्यौँ। अब हामीले ट्रेडिङ एकाउन्ट पनि बनाइसक्यौँ, प्रोफिट एन्ड लस एकाउन्ट पनि बनाइसक्यौँ। अब बाँकी रह्यो हाम्रो ब्यालेन्स सिट। अब मैले चाहिँ यसलाई मेटाउनु पर्ने भयो, यहाँले स्क्रिनसट गर्नुहोस् एकपटक। अब ब्यालेन्स सिटमा हेर्नुहोस् त, ब्यालेन्स सिटमा एकातिर चाहिँ क्यापिटल एन्ड लाइबिलिटिज हुन्छ भने अर्कोतिर एसेट्स हुन्छ। ल, capital and liability and assets हुन्छ, दुई साइड यसरी हामीले यसलाई बनाउँछौँ। ल, अब क्यापिटल साइडमा हेरौँ। सबभन्दा पहिले हामी क्यापिटल हेरौँ त कहाँ रहेछ। यहाँ क्यापिटल रहेछ, क्यापिटल 1,50,000, यहाँ लेखौँ 1,50,000। ल, यसरी हामीले क्यापिटललाई लेख्यौँ। ब्यालेन्स सिटमा अब क्यापिटलसँग हामीले के गर्नु पर्यो, नेट प्रोफिट छ भने प्लस गर्नु पर्यो, नेट लस छ भने माइनस गर्नु पर्यो। हामीले अघि भर्खरै निकालिसकेको छौँ यहाँ नेट प्रोफिट 50,000, त्यसैले त्यो नेट प्रोफिटलाई हामी यहाँ एड गर्छौँ। नेट प्रोफिट 50,000लाई हामी एड गर्छौँ। अब कति भयो त, अब 2 लाख क्यापिटलमा 2 लाख, नेट लस भयो हामी माइनस गर्थ्यौँ। ल, यसरी क्यापिटललाई पहिले लेख्यौँ। क्यापिटलसँग हामीले नेट प्रोफिटलाई प्लस गर्ने, नेट लसलाई माइनस गर्ने। त्यसपछि आयो क्रेडिटर्स। ल हेरौँ क्रेडिटर्स, क्रेडिटर्समा कति छ 13,000। त्यसपछि आयो ब्याङ्क लोन, ब्याङ्क लोनमा कति 1 लाख। त्यसपछि जेनरल रिजर्भ, जेनरल रिजर्भमा 15,000। त्यसपछि अब यहाँको हामी लेखिसक्यौँ।
अब त्यहाँ एडजस्टमेन्टको पनि केही कुरा आउँछ नि, त्यो पनि ख्याल गर्नु होला। आउटस्ट्यान्डिङ स्यालेरी भनेको लाइबिलिटिज हो, त्यसलाई हामीले यहाँ लेख्छौँ। आउटस्ट्यान्डिङ स्यालेरिज कति रहेछ? 4,000 रहेछ। ल यसलाई पनि हामीले लेख्यौँ। अब यति नै हो क्यापिटल एन्ड लाइबिलिटी साइडमा यति हो। त्यसपछि अब एसेट साइडलाई हामी हेरौँ। एसेट साइडमा अब जाउँ हामी, के रहेछ? फर्निचर। ल एसेट्सहरू लेखौँ। फर्निचर, ल फर्निचर कति? 70,000 छ, हेर्नुहोस् है, 70,000 फर्निचर। अब हामीलाई एडजस्टमेन्टमा डिप्रिसिएसन अन फर्निचर छ नि, यो 6,000 हो, यो चाहिँ एसेटसँग माइनस गर्नु पर्यो। डिप्रिसिएसन 6,000 माइनस गर्नु पर्यो। अब 64,000 हामीले बाँकी राख्छौँ यसरी माइनस गरेर। त्यसपछि के आयो त अर्को हेर्नुहोस् त, इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टलाई लेखौँ। इन्भेस्टमेन्ट त छ 1,20,000। त्यसपछि डेप्टर्सलाई लेखौँ। डेप्टर्स कति रहेछ? 40,000। त्यसपछि क्यास एट ब्याङ्क, क्यास एट ब्याङ्कलाई लेखौँ, यो पनि एसेट्स हो, 63,000। अब यति लेखिसकेपछि एडजस्टमेन्टका पनि एसेट्सहरू लेख्नुपर्छ। हेर्नुहोस् त, क्लोजिङ स्टक पनि लेख्नुपर्छ, प्रिपेड इन्सुरेन्स पनि लेख्नुपर्छ। त्यसैले प्रिपेडलाई लेखौँ पहिले। प्रिपेड इन्सुरेन्स पनि एसेट्स हो, कति? 5,000। र क्लोजिङ स्टक, लास्टमा जुन जो क्लोजिङ स्टक छ त्यसलाई पनि हामीले एसेट्समा लेख्नु पर्यो, यो पनि एसेट्स हो। क्लोजिङ स्टक कति रहेछ? 40,000। ल यति नै मैले देखेँ। ल यसरी हामीले एसेट साइडको पनि इन्ट्री गऱ्यौँ, क्यापिटल एन्ड लाइबिलिटी साइडको पनि इन्ट्री गऱ्यौँ। अब दुइटै साइडलाई हामीले ट्याली गरौँ, दुइटैलाई जोडौँ। जोड्दाखेरि दुइटै साइड इक्वल आउनु पर्यो है। हामीले जोडौँ त कति आयो त? 3,32,000 आयो। अब यता पनि 3,32,000 आउनु पर्यो, जोडौँ। ल 3,32,000 दुई साइड इक्वल आयो। ल यसरी दुई साइड ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइड र एसेट साइड यदि इक्वल छ भने हाम्रो हिसाब ठिक छ भनेर बुझ्नु पर्यो। तर त्यो दुइटै साइड मिलेन भने है, ब्यालेन्स सिटको चाहिँ एसेट्स र लाइबिलिटी साइड मिलेन भने त्यहाँ चाहिँ हिसाबमा केही त्रुटि छ भनेर बुझ्नुपर्छ। यसरी हामीले सजिलैसँग स्टेप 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 गर्दै गयौँ भने फाइनल एकाउन्टको प्रब्लमलाई पनि एसईमा सजिलैसँग कम्प्लिट गर्न सक्छौँ। हस् त, धन्यवाद। आजको लागि यत्तिकै राखौँ। फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर फेरि उपस्थित हुनेछु, त्यसैले फलो गर्नुहोला। हस् त, धन्यवाद। Best of luck.